आयो पण्डितले म किरिया गर्दिनँ, केटी मान्छेले गरेपछि म गर्दिनँ भनेर भन्नुभएको थियो पण्डितले। अनि मलाई थाहा थिएन, पछि बुहारीबाट थाहा पाएँ मैले। अनि बुहारीले चाहिँ यस्तो भनेर हुँदैन, भन्न पाउनुहुन्न भनेर चाहिँ भनेको भएर किरिया बस्नुभयो, गरिदिनु भयो। अहिले पनि अब मेरो श्रीमानलाई चाहिँ अनि फेरि तपाईँको श्रीमती किरिया बसेको तपाईँलाई केही लाग्छ एक वर्षसम्म भनेर त्यस्तो अहिले पनि भनिरहनु भएको छ गुरुले। अहिले पनि फेरि केटी मान्छे भएको भएर राम्रै मन्त्र पढ्नेहरू अब यताउति गरुड पुराण भन्ने बेला नि आधी आधी मात्रै भनिदिनु भयो, पुरै भनिदिनु भएन। अनि यता पनि धेरै फरक, केटी र केटामा धेरै फरक भयो। अनि मलाई श्रीमान भएपछि सेतो लुगा लगाएर किरिया बस्नुहुन्न भनेर भनेको थियो। अनि त्यही भएर मैले अब खैरो खालको लुगा लगाएँ। अब मेरो दाजुभाइ दिदीबहिनी अरू छैन, अब मम्मीको किरिया त आफै गर्नु पर्यो, अरू कोही पनि छैन दाजुभाइ नभएपछि। अहिले पनि छोरीहरूले किरिया गर्ने भनेपछि अलिक घिना अर्कै दृष्टिले हेर्ने रहेछ।
गराइदिएको मैले एकचोटि गर्दिनँ पनि भने, फेरि पछि होइन गर्दे, मेरो इच्छा हो, कर्म गराइदिनुपर्छ भन्दा हुन्छ भनेर मलाई गराइदिएको हजुर।